नमस्ते, म कोरियन भाषा प्रशिक्षक अरुण लिम्बू हैन। म आज तपाईहरुलाई चाहिँ नयाँ कोर्सको च्याप्टर 5 को बारेमा पढाउन गइरहेको छु, बुझाउन गइरहेको छु हैन। यसको अब ध्यान दिएर सुन्नु होला हैन। आज 5 पाठमा चाहिँ के दिएको छ भने नाल्चा र यो योइलको बारेमा दिएको रहेछ हैन। नाल्चा भनेको चाहिँ मिति भयो हैन, योइल भनेको चाहिँ बार भयो, मिति र बारको बारेमा छ हैन। जस्तै अब यहाँ बार दिएछ सन्डे हैन, इरोइल मन्डे, वरोइल ट्युसडे, वायोइल हैन, वेडनेसडे सुयोइल, थर्सडे मोग्योइल, फ्राइडे कुम्योइल हैन, सटरडे थोइल, यो बारहरू छ हैन, बारको बारे दिइरहेको छ। यो पाठमा चाहिँ अब हामीले के पढ्नुपर्छ, मिति डेटको बारेमा पढ्नुपर्छ हैन। यहाँ के भनेको छ भन्नाले हैन, साओल शिवयोगीले मुसुन योलियो भन्छ हैन। जस्तै 4 महिना 16 तारिक मुसुन यो इरियो भनेको चाहिँ कुन बार हो भनेको ल, 4 महिना 16 तारिक कुन बार हो भनेको यो why इरियो भनेको चाहिँ मङ्गलबार हो भनेर यहाँ दिइरहेको छ हैन। जस्तै यो मान्छेले चाहिँ सोधेको रहेछ हैन, 4 महिना 16 तारिक कुन बार हो, अनि उसले चाहिँ मङ्गलबार हो भनेर दिइरहेको छ हैन। अब क्यालेन्डर चाहिँ यस्तो हुन्छ हैन, थाल्यक भन्छ यसलाई हैन। 16 तारिक माथि क्यालेन्डर माथि हेर्ने, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार देख्छ नि त। अब 16 तारिक हो, 16 तारिक कुन बार भन्दा माथि हेर्ने ट्युसडे छ नि त, ट्युसडे मङ्गलबार। यसमा अरू के देखाएको छ भने हैन, ग्रामर मुनपबमा चाहिँ ए भनेको छ, ए भने चाहिँ अब अर्थ चाहिँ मा हुन्छ हैन। सिगान भनेको समयमा लाग्छ हैन, प्लेसमा लाग्छ। यो आत अत भनेको चाहिँ यो पास्ट टेन्सको सूत्र हो हैन, पास्ट टेन्समा लाग्ने सूत्र हो। अहिमा चाहिँ हामीले यो इल पढ्नुपर्ने रहेछ, बार पढ्नुपर्ने रहेछ। अनि नाल्चा ख्वालन अहि भने नाल्चा भनेको मिति सम्बन्धी हैन, ख्वालन भनेको सम्बन्धी, अहि भनेको शब्दहरू हैन, शब्द भण्डार। मुना र छङ्गु हामीले के पर्दो रहेछ भने याङयक भनेको यो अङ्ग्रेजी पात्र हो हैन, उम्न्यक भनेको चाहिँ कोरियन पात्र हो है। अब यसलाई अब याङलाई सोलर भन्छ, सोलर क्यालेन्डर, उम्न्यकले चाहिँ लुनार क्यालेन्डर भन्छ है। हाक्सु मोफ्यो सिक्ने उद्देश्यमा चाहिँ हामीले योइरुल माराल्सु हित्ता, योइल भनेको बार है, बार चाहिँ अब भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेको। नाल्चारुल मुतको थेदा भाल्छु हित्ता भनेको नाल्चा भनेको मिति, मितिलाई सोधेर थेदा भाल्छु हित्ता भनेको उत्तर दिन सकिन्छ भनेको है। विशेष गरी हामीले अब ग्रामरमा चाहिँ हैन के पढ्नुपर्छ अब हेरौँ एकपल्ट। अब ए भन्छ हैन, ए अब सिगान भनेको के भन्छ हैन, समयमा पनि लाग्छ हैन, प्लेसमा पनि लाग्छ। जस्तै यहाँ के दिएको छ, जस्तै ओरोइले भनेको, ओरोइल भनेको चाहिँ सोमबार है, इरे भनेको चाहिँ काम गर्छु। अब ए भनेको मा पनि हुन्छ हैन, अब मा अर्थलाई पनि हामीले चाहिँ अब समयमा चाहिँ अब लगाउनु पर्ने हुन्छ है प्लेसमा। जस्तै खुमेरे यङ्गाहरू पायो, शुक्रबार फिल्म हेर्छु भनेको है। छुमाले छुमालमा आराम गर्छु भनेको। यसरी अब समय हो नि त, ओरेविल खुमेविल छुमाल यिनीहरू समय हो हैन, समयमा लाग्छ। समयमा लाग्दा पनि हैन सिगान नाथानेन भने समय अब देखाउने अझै ओनोल नेल छिगुम थुङ्वा हैन आदि जस्तामा चाहिँ खेरा भाजी आनन्द, खेरा भनेको चाहिँ जोडिँदैन हैन, त्यहाँ लगाइँदैन, संयोजन गरिँदैन भन्दैछ है। त्यस्तै यहाँ दिएको छ हैन, थारा चिनुन थाराजी चाहिँ वेसाए इस्सयो, थाराजी कम्पनीमा छ हैन। फोकाम छिनुन छिबे खायो, फोकामजी घरमा जानुहुन्छ अथवा जान्छ भनेको है। यसरी मा भनेर दिन्छ। जस्तै यसमा चाहिँ अब कस्तो हुन्छ नि, अब इत्ता हैन, इत्ता हैन, अप्ता।
साल्दा हैन, मान्था हैन, खादा, कोदा हैन, कोदादा हैन, जस्ता हैन शब्दहरूमा लाग्छ। यस्तोमा चाहिँ लागेर आउँछ क्या। यसको अर्थ चाहिँ अब मा हुन्छ, मा नलागे पनि अब लगाउनु है। चाहिँ अब व्यवसाय यसो कम्पनीमा छ हैन, फोकाम छिनु छिपे खायो, यसरी खाँदा ओर्दा पनि अब ए लाग्छ फेरि है। यसमा फेरि यसो लाग्यो भने चाहिँ देखि भनेर अर्थ लाग्छ है, छिपेछ खायो, व्यवसाय छ यसो, यसो मिल्दैन यसो ल, ए नै मिल्छ यस्तोमा ल। इत्ता अप्ता हैन, साल्दा मान्छ, जस्तै खिसुक्सा, जस्तै हाँगुके हैन, सारायो, मानायो, यस्तोमा है, खायो वायो, यस्तो अर्थमा चाहिँ ए लाग्ने हुन्छ है। जस्तै यहाँ दिएको छ एक्जाम्पल पनि, ओनुलमा लाग्दैन भन्दैछ नि त, ओनुल ए यङारुल फायो। अब यो कति दिएको छ, कतिको मतलब हुँदैन भनेको ल, लाउनु मिल्दैन ओनुलमा हैन। यसरी अझै ए, ओनुल ए, नेल ए, छिगुमे हैन, थुङ आदि जस्तोमा चाहिँ ए लाउनु पर्दैन है। जस्तै अब अर्को पनि छ, जस्तै खुम्बाङ यस्तो है, इल्ची, इल्ची भनेको त अब सबेरे हो नि त हैन, यस्तोमा लाउनु मिल्दैन। खुम्बाङ अब तत्काल हैन, तत्काल तुरुन्तै, यस्तोमा पनि हामीले ए लाउनु मिल्दैन ल। बुझ्यो नि हैन? एको बारेमा चाहिँ यस्तो हो हैन। पछाडि के हो त, पछाडि अगाडि समय हुँदाखेरि हैन, स्थान हुँदा पनि लाग्छ है। जस्तै स्थानमा यहाँ छ नि त है, व्यवसाय इसयो, छिबे खायो, समय हुँदा पनि लाग्यो यहाँ हैन। ओरेले, खुमेले, छुमाले, यो चाहिँ समय र केमा त स्थानमा चाहिँ अब यो चाहिँ लगाउनु पर्ने हुन्छ ल है, पार्टिकल्स रूपमा लगाउनु पर्ने हुन्छ, अर्थ नलाए पनि हामीले लगाउनु पर्ने हुन्छ। त्यस्तै हामीले अर्को के थियो भने अब अर्को ग्रामर पनि हेरौँ। अर्को ग्रामर चाहिँ आस अस हैन। आस अस चाहिँ त्यो पास्ट टेन्सको सूत्र हो हैन, पास्ट हुँदाखेरि लगाउने सूत्र हो। जस्तै यहाँ दिएको छ हैन, यो चाहिँ भिएसटीमा ओ र आ छ भने हैन आसुमिदा आशय हुन्छ हैन। भिएसटीमा हैन उ अ इ छ भने असुमिदा असय हुन्छ हैन, मक्ताको मगस भइरहेको छ नि त। हादाको चाहिँ अब फर्मुला हेसुमिदा, इन्फर्मल हेसय हुन्छ यसको है। यसको फर्मल बनाउनु पर्यो भने हैन आसुमिदा, आसुमिदा हुन्छ। अब इन्फर्मल बनाउनु पर्यो भने आशय हुन्छ है, यस्तो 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 हुन्छ। अब यस्तो उ अ इ यस्तो छ भने चाहिँ हैन फर्मलमा असुमिदा लेख्नु पर्ने हुन्छ ल, असुमिदा इन्फर्मलमा यसरी असह्य हुन्छ। जस्तै हादाको अब हेत भनेपछि अब हेसुमिदा हुन्छ फर्मल ल, यसरी हेसुमिदा इन्फर्ममा चाहिँ यसै हुन्छ हैन। त्यस्तै भिएसटीमा इ छ भने पनि हैन, भिएसटीमा इ छ भने यसुमिदा लाग्छ त। फर्मलमा यसुमिदा, इन्फर्मलमा यसयो लाग्छ है इ छ भने। जस्तै मासिदा, मासिदा हैन, मासिदामा भिएसटी अब इ भयो नि त, यतिखेर चाहिँ मास्यसुमिदा यसरी हैन, मास्यसुमिदा। यो के त पिउनुवटा हो, पिए भन्दा हैन। यस्तै अब इन्फर्मल भन्दाखेरि मास्यसय यसरी पिए अथवा पियो, पिइन हैन, पियौँ त्यसरी भनिन्छ है। त्यसरी लागेको। अब छातामा अब भेस्टी छा भएको कारण चाहिँ हो छासय भएको हैन। अब सुत्नु अब के हो त यो सुते भयो नि त हैन। अब मक्ता खानु भयो नि त, मक्ताको भेस्टी मक अब मगसय हो। अब खानुबाट अब के भयो त अब खाए भयो। इरा हादाको हेसय हो, हेसिम त हो नि त, इरादा काम गर्नु, इरेसय हो, अब के भयो त यो काम गरे भयो हैन। यसरी चाहिँ पास्ट टेन्स चाहिँ बनाइन्छ। अब यहाँ उदाहरण दिएको छ, छाङन्याङे भनेको गत वर्ष, हाङ्गुगे कोरियामा, वासयो आए हैन। अब यो यसको भाव त ओदा हो नि त हैन, ओदाको यो ओ काटेर ओ भएपछि त हैन, ओ आ भयो भने त आश हो नि त, ओ र आ वा भएर वास भएको आए ल। अझै पाङ्गुल मगसयो, हिजो परोटी खाए हैन। यसरी जस्तै मगसय थियो नि, मगसयो खाए। छिनान छुए गत हप्ता हैन, सोपिङ हेसयो हैन, हेसयो हादा छ नि हैन, हादाबाट चाहिँ हेसयो भएको है। सोपिङ हादा सपिङ गर्नु, सोपिङ हेसयो सपिङ गरे भनेको है। यसरी गत हप्ता सपिङ गरे भनेपछि ओदाबाट वासयो हैन, मक्ताबाट मक्तामा अब यो दा काट्यो हैन, अनि असै लाएर मगसयो हैन। यो चाहिँ अब सोपिङ आधाबाट आएको हैन, सोपिङ आधा हैन, सोपिङ आधा सपिङ गर्नु। यसो हादाको डाइरेक्ट अब यसले के हुन्छ यसै हो, हादाको यसै हुन्छ नि त, त्यो भएर डाइरेक्ट यो काट्यो आधा यसै आएको, यो यसै हो है, हादाको सिधै यसै हो, सोपिङ हादा सोपिङ यसै हो। यसरी पास बनाउँदाखेरि चाहिँ हादाको यसै गर्नुपर्छ। अब हामीले ग्रामर चाहिँ यसरी हेरौँ होइन, यो तरिका। अब यसमा हेर्नुपर्ने यसो के रहेछ अहिमा होइन, भोकेबुलरीमा चाहिँ यो इल पढ्नुपर्छ बार होइन, सोमबार वरिल होइन, मङ्गलबार वायोइल, बुधबार सुयोइल, बिहिबार मोग्योइल, शुक्रबार खुम्योइल, शनिबार थोयोइल, आइतबार इरोइल, यसरी है। अब अझै भनेको अब हिजो भयो यस्टरडे होइन, ओनुल भनेको आज भयो, नेल भनेको भोलि भयो। यहाँ फ्यङ्गिल फ्यङ्गिल भनेको चाहिँ हो सोमबारदेखि शुक्रबार अब काम हुन्छ नि त, काम गर्ने बार, काम गर्ने दिनलाई चाहिँ फ्यङ्गिल भन्छ है, त्यो भनेको है यो। अनि यता छुमाल शनिबार आइतबार त अब छुट्टी हुन्छ नि त, शनिबार कोहीमा अब हाफ छुट्टी हुन्छ, हाफ काम लाग्छ होइन। त्यसमा चाहिँ अब छुमाल भन्छ यसलाई चाहिँ, शनिबार आइतबार प्रायः छुट्टी हुन्छ अहिले कम्पनीको, त्यसलाई चाहिँ छुमाल भन्छ है। अनि यो काम गर्ने दिन चाहिँ अब सोमबारदेखि अब शुक्रबारसम्म हो, त्यसलाई चाहिँ फ्याङ्गिल भन्छ है, छुजुङ पनि भन्छ। अब एभ्रिडे भन्छ नि, मेल भनेको अब सधैँ एभ्रिडे हो है। के सिकाएको छ मुसुन भन्ने सिकाएको छैन, मुसुन, मुसुन भनेको कुन, कहिले भनेको ल, होइन कुन अब कस्तो भनेको है। मुसुन उन्दङ्गुल छुवायो भनेको कुन व्यायाम मनपर्छ भनेको ल। ओनरी मुसुन योइले भनेको आज कुन बार हो भनेर अथवा के बार हो भन्नु खोजेको है। अब यहाँ दिएको छ खुरिमुल फोगो चित्र हेरेर होइन, थेवाहरू वान्छेङ्गा थियो, थेवा भन्ने कुराहरूलाई चाहिँ कम्प्लिट गर्नुहोस् भनेको होइन।
जस्तै यो खुम दिएको छ ओनुल हैन आज। अनि ओनुरी मुसुन योइल यो भन्ने आज कुन बार हो भन्छ हैन। जस्तै अब यहाँ त खुम हैन, खुम भनेपछि त बार हो नि त, खुम अनि यो इल, खुमेल भनेको शुक्रबार हैन, ओनुल खुमेल एरिया भनेको चाहिँ शुक्रबार हो भनेर लेख्नुपर्ने भयो यहाँ। त्यस्तै अब दुईमा यहाँ ओनुल दिएको छ हैन, नेल मुसुन यो एरिया हैन, भोलि अब के बार हो भनेपछि आज त मङ्गलबार रहेछ हैन, भोलि त सु भने सुयोइल हो नि त, सुयोइल हैन, सुयोइल सुयोइ इरियो हुन्छ ल, बुधबार हो। त्यस्तै यहाँ 3 नम्बर के दिएको छ, ओनुरी मुसुन यो इरियो, आज कुन बार हो भन्छ। ओनुरमा यहाँ मोक दिएछ हैन, मोक भनेपछि अब यो के हो त, मोग्योइल हैन, अब उच्चारण चाहिँ मोग्यो इरियो हैन, बिहिबार हो है मोग्योइल। त्यस्तै ओनुल दिएको छ हैन, वल हैन, इल भनेको आइतबार, वल भनेको त सोमबार हो नि त, वरेल है। नेल मुसिन योइल भन्छ फेरि हैन, आज सोमबार भनेपछि त भोलि त अब मङ्गलबार हुन्छ नि त, नेल मुसिन योइल भन्दा चाहिँ वायो इरियो भन्छ नि हैन, वा यो एरियो हैन, भोलि चाहिँ मङ्गलबार हो, सोमबारदेखि त मङ्गलबार आउँछ नि त, त्यसो भए वायो हुन्छ है। मुन पप दिएको छ हैन, ए को बारेमा अघि हामीले हेऱ्यौँ त, ए को बारेमा हेऱ्यौँ हैन, ए भनेको मा भनेको थाहा छ अघि भर्खर हेरेको हैन। जस्तै ओरीले इरेयो आइतबार काम गर्छु, ए सोमबार काम गर्छु, खुमेरे यङहरू फायो, शुक्रबार फिल्म हेर्छु, छुमाले सियायो छुमालमा आराम गर्छु हैन। यो अझै ओनुल नेल छिगुम हैन, यस्तोमा चाहिँ ए लाग्दैन है। जस्तै अब लगायो भने चाहिँ रङ हुन्छ भनेको है। त्यस्तै यहाँ के दिएको छ, खुरिम फोगो मुन्जागुन सुचेयो, चित्र हेरेर चाहिँ वाक्य लेख्नुहोस् भन्छ नि त हैन। अब चित्र हेर्दै लेख्नुपर्ने भयो यहाँ हैन। जस्तै अब ओरेउल सिधा हैन, ए इरोइले सिधा भन्छ नि त हैन। अब के लेख्नु पर्यो, इ यो इरे सिधाको सिहायो लेख्नु पर्यो नि त हैन। आइतबार आराम गर्छु। त्यस्तै दुईमा वायोइल होइन त, वायो इरे फ्याङने खाँदा छ हैन, फ्याङने खाँदाको खायो हुन्छ हैन। त्यस्तै तिनमा हैन, तिनमा के छ भने मोगेल छ नि त हैन, मोगेरे मियोङसीले खाँदा छ नि त हैन, मियोङ सिरे खाँदाको खायो। अब यहाँ थोइल, थोयोइलमा चाहिँ अब यहाँ ए लेख्ने हैन, थोइरे इरादाको इरयो भन्नु पऱ्यो नि त हैन। अब त्यस्तै अब यो मुनि के लेखेको छ, खुरिमिल फोगो फोगिवा खाची थेवा भन्छ खाच्यो। अब यहाँ पनि त्यस्तै अब हेर्दै लेख्नु भनिरहेको छ हैन। जस्तै उन्दोङ हेयो, उन्दोङ हेयो हेर्नु नि त अब हैन, उन्दोङ हेयो एक्जाम्पल दिएको छ, वरुले मयो, सोमबार के गर्छौ हैन, सोमबार त यो हो हैन, सिजाङे खायो हैन, बजारमा जान्छु। त्यस्तै उन्दोङ भनेपछि त यहाँ उन्दोङ गरेछ नि त हैन, यो त सुयोइल छ नि त, त्यहाँको जस्तै अब हैन सुयोइरे हैन, यो माथिको जस्तै मोयो हैन, ओरेले मोयो भनेपछि यहाँ सुयोले मोयो भन्छ नि, उन्दुङ हेयो। त्यस्तै सपिङ भनेको छ नि त हैन, भनेपछि हामीले अब यो थोयोइलको बुझ्नु पर्यो है। यसरी थोयोरे मोयो हैन, शनिबार के गर्छौ? अब सपिङ गर्छ नि त हैन, सपिङ आयो। अब उनेगे खायो हैन, ब्याङ्कमा जान्छु भनेपछि त कहाँ छ? यहाँ छ नि त चित्र हैन, यो त शुक्रबार रहेछ है, यता अब खुम्यो लेख्नु पर्यो हैन, जस्तै खुम्यो इरे मोयो, शुक्रबार के गर्छु भन्दा उनेगे खायो, ब्याङ्क जान्छु। यङहरू फायो, फिल्म हेर्दैछ। यो फिल्म हेर्ने काम चाहिँ मङ्गलबार छ नि त हैन। अब इरोइले भएको ठाउँमा चाहिँ अब के लेख्नु पर्यो त हामीले वायो इरे है, अहिले मयो हैन। मङ्गलबार अब के गर्छौ, के गर्नुहुन्छ भन्छ यङहरू फायो, फिल्म हेर्छु। त्यसपछि माथि अब उदाहरणमा के दिएको छ हैन, त्यही अनुसार गर्ने हो यो। यो थेवा आएको छ हैन, थेवा कुराकानी रहेछ हैन, खालो र फुकामको है। खालोले के भन्छ, फुकामले के भन्छ हैन, उनीहरूको कुरा। ट्र्याक कति हो, 48 मिनट छ, सुन्नु है त के भन्नु। ल लिसनिङ सुन्ने है, खालो र फुकामको कुरा वार्ता।
씨, 주말에 뭐 해요?
फुकामसी छुमालमा म हो के गर्नुहुन्छ भन्दैछ है।
토요일에 한국어를 공부해요. 일요일에 운동해요.
शनिबार के गर्छु भनेछ त, कोरियन भाषा अध्ययन गर्छु, इरोइले इन्दुङ गयो, आइतबार चाहिँ व्यायाम गर्छु भन्दैछ।
오늘은 뭐 해요?
आज के गर्नुहुन्छ अथवा के गर्छौ?
오늘은 영화를 봐요.
आज चाहिँ फिल्म हेर्छु भन्छ, यङहरू फायो भन्छ है, फिल्म हेर्छु भन्दैछ। थेताभे फायो भनेको उत्तर दिइहेर्नुहोस् भनेको है। फोकामसी ने मेल हाङ्गुक फेवायो भन्छ, फोकामजी सधैँ कोरियन भाषा सिक्छ भन्छ हैन। आनी हो हैन, थोइले हाङ्गुगहरू कोङबे हो हैन, सधैँ चाहिँ अब उसले सिक्दैन, मेल हाङ्गु फेवायो सधैँ सिक्छ है। थोइले हाङ्गुहरू खेवा भनेपछि शनिबार मात्रै ऊ चाहिँ कोरियन भाषा सिक्छ हैन, सधैँ सिक्दैन। फोकामची इरोइले मह्यो भन्छ, फोकामची आइतबार के गर्छ भन्छ हैन, इरोइले उन्दुङ हेयो, आइतबार चाहिँ व्यायाम गर्छ, त्यसको बारेमा दिएको छ है, फोकामजीको बारेमा। अब यहाँ छ छिसेथेन फियोनुन वारेमायो। छिसेथेन भने त्यो अब यो उल्लेख गरेको होइन, प्रस्तुत भएको अभिव्यक्ति चाहिँ प्रयोग गरेर थेवा हे बस्यो कुरा गरी हेर्नुहोस् भनिन्छ है। हामी यहाँ के दिएको छ भने एक्जाम्पल दिएको छ होइन, यहाँ एक्जाम्पल दिएको छ, जस्तै थोइल होइन, थोइरे मोयो शनिबार के गर्छौ भन्छ होइन। अब उन्दोङ हादा दिएको छ, उन्दोङ हादालाई चाहिँ उन्दोङ हेयो व्यायाम गर्छु भनिदिएछ। अब निचानान सिनुन थोइरे मयो भन्छ होइन, निचानिन्जी चाहिँ शनिबार के गर्छौ भन्छ होइन, अथवा के गर्नुहुन्छ भन्छ है। छनुन योरी हेयो, जस्तै अब युरी हादालाई चाहिँ युरी हेयो भनेको छ होइन, म चाहिँ खाना बनाउँछु भन्दैछ है। त्यो हेर्दै यो पनि गर्नु भनेको, जस्तै अब थोइरे म हेयो भनेर चाहिँ अब इरोइरे म हेयो भन्नु पऱ्यो। अब उन्दोङ हेयो भएको ठाउँ चाहिँ अब के हुन्छ यो सुइदाको सुयो हुन्छ नि त हैन, सुइदाको सुयो भन्नु पर्यो। जस्तै निचानान छिन्नु थोइले मोयो भन्दा चाहिँ निचान यो इरोइले मोयो हुन्छ है। थोइल ठाउँ के हुन्छ यहाँ इरोइल हुन्छ, इरोइले मोयो हुन्छ भन्छ हैन। जस्तै यहाँ अब टेलिभिजन फोदा टिभी हेर्नु भन्छ हैन, यहाँ चाहिँ अब योरी हादाको युरी हो, टेलिभिजन फोदाको चाहिँ अब टेलिभिजन फायो हुन्छ ल। यसरी टेलिभिजन फोदाको फायो हुन्छ यसरी है। जस्तो माथिबाट गरिदिएको छ त्यसै यसलाई पनि बनाउनु भनेको होइन, त्यसरी बनाउने। यहाँ फारम दिएको छ उच्चारण होइन, यो भन्छ होइन छु उइ नभने छु इ भन्नु परेको है। त्यो साराङ उइलाई साराङे भन्नु, साराङे भन्नु भन्ने होइन। खाङ उइलाई चाहिँ खाङी भन्नु भनेको छ होइन। यो चाहिँ उरी उइलाई चाहिँ उरिए गर्नु पऱ्यो है। जस्तै अब ये उइ होइन, यसलाई चाहिँ ये इ उच्चारण गर्नु भनेको है, त्यो भनेको होइन। यो पनि अब बजाएर सुन्ने।
1. 주의, 주의, 강의, 강의, 예의, 예의. 2. 사랑의, 사랑의, 우리의, 우리의.
यसरी उच्चारण गर्नु भने हो उनीहरूको यो प्रोनाउन्सिएसनको बारेमा भनेको है। अब यहाँ अर्को रहेछ नाल्चा खलन अहि हैन, मिति सम्बन्धी अब शब्दहरू। नाल्चा मिति, खलन भनेको सम्बन्धी, अहि भनेको अब शब्दहरू, शब्द भण्डार है। अब यो सोमबार ए वर्ल्ड भनेको यो मन्थ भयो नि त। अब छिनान दाल भनेको लास्ट मन्थ होइन, गत महिना। इमन दाल भनेको अब यो महिना। थाम दाल भनेको अर्को महिना होइन। जस्तै अब महिना इरोल जनवरी, इवल सामल होइन, इल ई सामसादेखि के छ त सिबीसम्म है, नम्बर अनुसारै छ। अब 1 भन्ने बित्तिकै अब त जनवरी भयो क्या, 2 भन्ने बित्तिकै फेब्रुअरी भयो है। त्यसै अब सिबी भनेको 12 होइन, 12 भनेको के हो त डिसेम्बर। अब उनीहरूले चाहिँ यो नम्बर अनुसार नै उनीहरूले अङ्ग्रेजी महिना चाहिँ गन्छ है। वल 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 भने चाहिँ महिना भयो होइन, जनवरीदेखि डिसेम्बरसम्म, जनवरी फेब्रुअरी मार्च अप्रिल गरेर 12वटा महिना है नम्बरबाटै उनीहरूले चाहिँ युज गर्छ ल। त्यस्तै अब क्यालेन्डर दिइरहेछ होइन। छिनान्छु, छिनान्छु भनेको के हो त लास्ट विक, गत हप्ता है। इबन्छु भनेको के हो त this week, यो हप्ता। थाम्छु भनेको चाहिँ नेक्स्ट विक, अर्को हप्ता भनिदिएको छ होइन। जस्तै यो लाइन पऱ्यो नि त, यो लाइन चाहिँ यो हप्ता पऱ्यो है, यो लाइन चाहिँ यो हप्ता पऱ्यो। अब यो लाइन अगाडिको लाइन चाहिँ के भयो त यो छिनान्छु पऱ्यो, गत हप्ता पऱ्यो। यो लाइन चाहिँ के भयो त यो लाइन चाहिँ अर्को हप्ता पऱ्यो है। अनि यो के रहेछ 3, यो तारिक दिएको इल है। ओनुल आज चाहिँ 14 रहेछ है, 14 तारिक दिएको, टुडे भनेको ओनुल भयो, आज दिएको छ। त्यसरी हेर्ने भनेको चाहिँ बार यहाँ दिएको हुन्छ होइन, माथि सिधा माथि हेर्ने बार, यसरी टक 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 यसरी बार हुन्छ। यो लाइन यो बार भयो, यो लाइन यसरी बार हेर्ने, यो लाइन लाइन बाई लाइन हुन्छ होइन। ट्याक्कै यो क्यालेन्डर हेर्ने तरिका देखाएको। अब यहाँ के छ सुच्चा दिएको छ होइन। सुच्चा भनेको के हो त नम्बर, सुच्चा नम्बर। अब 1 देखि छ अब 20 30सम्म दिएको छ होइन, 30 30 नम्बरहरू।
यो प्राय अब मिति अब ठ्याक्कै अब 1 देखि 30 सम्म ठिक्क हुन्छ भन्दाखेरि। यो नम्बरहरू त अब इल इ साम सा गर्दै अब घोक्नु पऱ्यो होइन। ओ युक छिल फाल कु सिप इसिप सामसिप यसरी घोक्नु पर्ने भयो नम्बर चाहिँ। छाङनेन भनेको के त गत वर्ष, ओरे भनेको यो वर्ष, नेनेन अर्को वर्ष भयो होइन। अन्जे कहिले भयो, सेङ्गिल अब जन्मदिन भयो, छिङ्गु साथी होइन, खेकु भनेको केक भयो, मियकु भनेको त्यो समुद्रको लेउ ल। यो चाहिँ के त समुद्रको होइन लेउको सुप है। विशेष चाहिँ अब सुत्केरीले खान्छ ल, विशेष सुत्केरी खान्छ यो। जस्तै उनीहरूले अब नानी जन्माएपछि चाहिँ खाने चलन छ, यो चाहिँ मियकुक चाहिँ ल। उनीहरू चाहिँ अब यो एकदम भिटामिन युक्त छ भन्छ होइन, एकदम अब शक्तिवर्धक हुन्छ, शक्ति दिन्छ भनेर चाहिँ यो चाहिँ खुवाउँछ। हाम्रो चाहिँ अब नेपालमा चाहिँ अब प्रायः कुखुरा, लोकल कुखुराहरू सुपहरू खुवाउने हुन्छ, त्यहाँ चाहिँ अब मियकुक समुद्रको लेउको सुप खुवाउँछ कोरियामा चाहिँ। अब के दिएको छ, अन्जे कहिले, मेदोल कति महिना, मेचिल भनेको कति तारिक भनेको ल। ओनुली आज मेदोल कति महिना, मेछिरे भनेको कति तारिक हो भनेको ल। यो सिवल, सिवल भनेको यो त अक्टोबर है, अक्टोबर 10 महिनालाई चाहिँ सिवल भन्छ। सिप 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 वल हो नि त खास त, सिप वललाई नै यो सिवल भन्छ उनीहरूले। यो भनेको 10 महिना अक्टोबर भयो होइन। ओइल यो भनेको ओइल भनेको 5 तारिक हो भनेको ल। अक्टोबर यो 5 हो अक्टोबर है, अक्टोबर 5 तारिक भन्दा हुन्छ है। अब यहाँ के दिएको छ, खुरिमिल फोको थेवा भन्छ घाँस्यो, चित्र हेरेर चाहिँ यो कुरालाई कम्प्लिट गर्नुहोस् भन्दैछ है। जस्तै ओनुरी मेदोल मेछिरियो, आज कति महिना कति तारिक हो, 6 महिना 6 युग ओलाई चाहिँ अब यिनीहरूले युवल भन्छ ल। अब 21 होइन, 21 के भन्छ इसिप इल होइन, इसिप इरिए है, 21 तारिक हो। त्यस्तै ओनुली मेदोल मेछिलियो भन्छ होइन। यता फारोल होइन, फारोल, फारोल भनेको त अब होइन, ओ फारोल हो होइन। 7 तारिक, 7 तारिक त अब छिरिल होइन, छिरिले भयो। ओनोले मेदोल मेछिल, यसमा चाहिँ कति महिना कति तारिक भन्यो, 10 महिना, 10 महिना त सिवल भन्छ होइन, सिपवालाई सिवल। 22 भनेपछि अब इसिप इ होइन, इसिप इ होइन, इसिप इ रियो भन्नु। त्यस्तै 3 नम्बरमा यहाँ 4मा होइन, ओनुले मेदोल मेछिल्यो, आज कति महिना कति तारिक भन्यो, अब यो मार्च रहेछ होइन, साम अनि वाललाई चाहिँ मार्च भन्नु पऱ्यो, 3 महिना मार्च भयो। 15 तारिक होइन, सिप ओ भनेको 15 होइन, इल सिपो एरिया है, सामल मार्च, मार्च होइन, 8 महिनालाई फाल भयो होइन। 6 महिनालाई के भन्छ अब युग भयो होइन, 10लाई सिपलाई सिवल भन्छ है। यसरी डेट भन्ने तरिका सिकाएको रहेछ। अब यहाँ अर्को छ मुनपप, अनि अघि भर्खर हेरेको यो पास्ट टेन्सको सूत्र हो होइन। ओरा छ भने आस होइन, उ अ इ छ भने असयो होइन, आधाको हेर्छ भने अघि पढेको नि त, छादाको छासयो, सुत्नु सुते भयो, मक्ताको मगसयो, खानु खाए, इरादा काम गर्नु इरेसयो, काम गरे भनेको है। अझ छाङ्ने हाँगुकै वासयो, गत वर्ष कोरियामा आए भन्छ होइन। अझै पाङ्गुल मगसयो, हिजो परोटी खाए। छिनान्चुए सपिङ हेसयो, गत हप्ता सपिङ गरे भन्छ होइन।
그림을 보고 문장 완성하세요 भन्छ हैन। जस्तै अझै, अब अझै भन्छ, अब हिजो भयो हैन, कम्पनी गएको रहेछ नि त। कम्पनीलाई के हुन्छ त? कम्पनीलाई 회사 भन्छ नि त हैन। 회사에 갔어요 भयो। अब कफी पिएछ हैन, कफी पिए भन्दै अझै कफी를 마셨어요 भयो। जस्तै अब यो टिभी हेरेछ हैन, टिभीहरू फास्यो भन्छ अथवा टेलिभिजन फास्यो भन्छ नि हो हैन। टेलिभिजन을 보다고 봤어요 भन्नुभयो हैन। अब यो काम गरेछ अझै 일하다고 हैन, 일했어요। हिजो काम गरे यसरी पास्टमा हैन। अझै हुन्छ अब हिजो भयो नि त, पास भइसक्यो, त्यही भएर पास्टमा लेख्नुपर्ने भयो। त्यस्तै अब यहाँ के छ, 그림을 보고 보기와 같이 대화 완성하세요। उदाहरण जस्तै गर्नु अरे क्या, चित्र हेरेर। यहाँ के दिएको छ, यो 5 महिना रहेछ हैन, मेको रहेछ हैन। अब यो 6 को दिएको छ, 6मा फिल्म हेरेको रहेछ हैन। 10मा के रहेछ, व्यायाम गरेको रहेछ। अनि 21मा के रहेछ, अध्ययन गरेको रहेछ हैन। 27मा के रहेछ, सपिङ गरेछ हैन। 29मा के रहेछ, खाना बनाएको रहेछ। त्यस्तै अब 5월 20일에 뭐 했어요? 5 महिना 7 तारिक अब के गर्नुभयो भन्दा चाहिँ सपिङ 했어요 भन्छ। 27 तारिकमा के रहेछ त, यहाँ यो दिएको सपिङ 했어요। त्यस्तै 5월 6일 हैन, 5월 6일 यो 5월 मे महिनाको हैन, 6일 6 तारिक म यसो हैन के गर्नुभयो भने 6 तारिक हेर्नु नि त है, फिल्म हेरेको छ नि त हैन। फिल्म हेऱ्यो भने त अब 영화 हैन, 영화를 보다고 봤어요 हैन, फिल्म हेरेँ भन्नु पऱ्यो। अब 2मा के भनेछ, 5월 10일에 뭐 했어요? 5 महिना 10 तारिक अब के गर्नुभयो, 10 तारिक के गर्छ त, व्यायाम गरेको रहेछ। व्यायामहरूलाई 운동 하다 हुन्छ हैन। अब 운동 हैन, 하다को सिधै 했어요 हैन, 운동 했어요। त्यस्तै यहाँ के दिएको छ त, 지난주 화요일에 뭐 했어요? गत हप्ता मङ्गलबार के गर्नुभयो भन्छ हैन। मङ्गलबार, गत हप्ता मङ्गलबार हेर्नु पऱ्यो हैन। 화요일 यहाँ छ हैन, 화요일 21 तारिक रहेछ हैन। अध्ययन गरेर रहेछ हैन। अध्ययन गर्नु भने 공부하다। अब यहाँ अब 공부 했어요 भन्नु पऱ्यो नि त, अध्ययन गरे भन्नु पऱ्यो नि त। यहाँ के लेखेको छ, 어제 뭐 했어요, हिजो के गर्नुभयो। 오늘 भनेको आज भयो हैन, 30 तारिक रहेछ। 29 तारिक हिजो भयो हैन। यहाँ के रहेछ त, 요리했어요, खाना बनाएर छ नि त, 요리하다 खाना बनाउनु हो नि त हैन। 요리했어요 भनेको खाना बनाए भनेको है। यसरी यो कम्प्लिट भयो। अब 대화 2 आयो हैन, कुराकानी। पुवाङ र थाराको कुराकानी रहेछ। त्यो पुवाङले के भन्छ, 생일 언제 हो, बर्थडे कहिले हो भन्छ। थाराले 5월 20일에 हो भनेको 5 महिना 20 तारिक, मे 20 तारिक हो भनेको। पुवाङले 생일에 뭐 했어요, बर्थडेमा के गर्नुभयो भन्छ। थाराले 친구가 기숙사에 왔어요, साथी होस्टेलमा आउनुभयो, आयो भनेको ल। केकहरू 먹었어요 भने केक खाए अथवा खायौँ भनेको ल।
त्यही कुरा यहाँ सुन्ने है।
생일이 언제예요?
Birthday कहिले हो भनेको?
5월 20일이에요.
मे 20 तारिक हो भन्दैछ।
생일에 뭐 했어요?
बर्थडेमा के गर्नुभयो भन्दैछ।
친구가 기숙사에 왔어요.
छिङ्गु साथी खिसुक साय वासायो होस्टेलमा आउनुभयो।
케이크를 먹었어요.
Cake खायौँ भन्नु खोजेको है। थेतापे भए अब यहाँ उत्तर दिनुपर्ने भयो यसमा होइन। थारासी सेङ्गु अन्जे हो, यो थाराजीको बर्थडे कहिले हो भन्छ होइन। थाराको बर्थडे कहिले छ त? 5 महिना 20 तारिक होइन, ओभल इसिब इरे हो। त्यस्तै थारा सिनु सेङ्गुले मोएसयो, थाराजीले बर्थडेमा के गर्नु? थाराले केकहरू मगासयो होइन, बर्थडेमा केक खायो भनेको ल। अब छिसेथेन भने यो उल्लेख गरेको अभिव्यक्ति होइन, यहाँ प्रस्तुत भएको अभिव्यक्ति चाहिँ उहाँले प्रयोग गरेर थेवाए बस्यो यहाँको जस्तै कुरा गर्नु भने होइन। यो चाहिँ अब यो यस्तै हुन्छ, मियाकुक भनेको त्यो होइन, समुद्रको लेउको सुप जो सुत्केरीले खाने भनेको होइन। विशेष गरी यो चाहिँ अब समुद्र लेउको सुपमा चाहिँ यो गोरुको मासु हालेको हुन्छ होइन, हो हालेको हुन्छ। अनि उनीहरूले चाहिँ अब शक्ति आउँछ, पावर आउँछ भनेर अब खान्छन् होइन। अब यहाँ के दिएको छ भने 10 महिना 1 तारिक मियाकुक मक्ता भन्दैछ ल। त्यस्तै सेङ्ग अन्जे हो भन्छ, बर्थडे कहिले हो भन्छ होइन। 10 महिना 1 तारिकलाई चाहिँ होइन सिओल इरियो भनेर बनाएको छ, यसलाई बनाएको छ होइन, बर्थडे हो। अब सेङ्ग्रे मोएसयो भन्छ होइन, बर्थडेमा के गर्नुभयो भन्छ, मियाकुक मक्ता त के अरे उयो खानु, समुद्र लेउ सुप खानु, यस्तो खानु भनेको होइन। अब यसमा चाहिँ मियाकुगुल मगसयो यस्तो खाएँ भनेको ल। मियाकुक भनेको चाहिँ त्यो समुद्रको लेउ हो होइन, त्यसको सुप खाएँ भनेको। उनीहरूले विशेष गरी त्यो यो चाहिँ अब बर्थडेमा खान्छ उनीहरूले है, बर्थडेमा। त्यस्तै अब यो बनाउनु पर्ने रहेछ 6 महिना 7 तारिक होइन। अब सेङ्गिल अन्जे हो जस्तै यस्तै भयो होइन, 6 महिना 7 तारिक लेख्नु पऱ्यो, 10 महिना 1 तारिक ठाउँमा के लेख्नु पऱ्यो त 6 महिना 7 तारिक होइन, युवल छिरियो भन्नु पऱ्यो होइन। सेङ्गिले मोएसयो बर्थडेमा के गर्नु भयो भन्दा अब यङ्गा फोदाको अब के हुन्छ, अब यङ्गारुल फासयो हुन्छ, यङ होइन, त्यो लेख्ने यङवा रोल यङ्गारुल पोदाको फासयो होइन। यसलाई चाहिँ अब पासमा लगाउनु पऱ्यो होइन, फिल्म अरे यङ्गारुल फासयो यसरी बनाउनु भनेको है। अब यहाँ अलिकति दिएको रहेछ, टिप्स दिएको रहेछ होइन, युजफुल टिप्स। म थुसिकेसयो भनेको what do you like to eat भनेको के खानुहुन्छ भनेको है। सोन्नी म थुसिकेसयो के खानुहुन्छ भनेको नि। पिम्बाब जुसयो, पिम्बाब दिनुहोस्, पिम्बाब भनेको त्यो चाहिँ मिक्स राइस है, हो त्यो दिनुहोस् भन्दैछ है। पिम्बाब चाहिँ के भने अब ब्रेकफास्ट जस्तै जहाँसुकै पाउँछ खानु होइन। अब यस्तै यहाँ ठेलामा होइन पाउँछ नि, त्यसो उता पनि पाउँछ होइन, फेनिजमतिर 24 घन्टे पसलतिर पाउँछ होइन। पिम्बाब चाहिँ पिम्बाबहरू त्यो रामेनहरू होइन, रामेन कप रामेनहरू कपमा हालेको हुन्छ, पानी हाल्यो खायो। यो एकपल्ट सुनौँ ट्र्याक अब यो 51।
뭐 드시겠어요?
손님, 뭐 드시겠어요?
비빔밥 주세요.
पिम्बाब चुस्यो, पिम्बाब दिनुहोस् भनेर यो कस्तो भने अब पसलमा रेस्टुरेन्टतिर जाँदाखेरि, अब रेस्टुरेन्ट जाँदाखेरि चाहिँ भन्छ होइन के खानुहुन्छ भनेर। अब हाम्रो छङ्गो मुना आयो होइन, कल्चर। याङन्यक भनेको यो चाहिँ अङ्ग्रेजी पात्र भयो, उम्न्यक भनेको चाहिँ यो कोरियन पात्र भयो है।
अङ्ग्रेजी पात्रो सोलर क्यालेन्डर भन्छ हैन। अनि उम्ल्यकलाई चाहिँ अब लुनार क्यालेन्डर भन्छ। यसमा अब हेरौँ। ल हाङ्गोगे कोरियाको चाहिँ थाल्यक फोमेन हैन, थाल्यक पात्रो है फोमेन। खुनचुच्चा भनेको ठुलो ठुलो नम्बर हैन, हामके भनेको के हो त सँगै है। छागुङ सुच्चा भनेको सानो नम्बर, नाल्चा, नाल्चा भनेको मिति है। छगैन भनेको अब लेखिएको है, छक्ता लेख्नुबाट आएको है। कसुल फोल्सु सिम्दा कुरा चाहिँ अब देख्न सकिन्छ भनेको। जस्तै नेपालीमा अब इङ्ग्लिस पनि अब लेखेको हुन्छ नम्बर होइन, नेपाली पनि लेखेको हुन्छ। त्यस्तै कोरिया पनि अब इङ्ग्लिस पनि लेखेको हुन्छ, कोरियन नम्बर पनि लेखेको हुन्छ है। त्यस्तै अब ठुलो र सानो लेखेको हुन्छ। खुनसुच्चा भनेको ठुलो नम्बर चाहिँ याङ्न भनेको चाहिँ अङ्ग्रेजी पात्रो ल। याङ्न भनेको त अङ्ग्रेजी पात्रो है। छिजुनुर भनेको मापदण्डमा है। हान नालचाइको एउटा मिति हो। छागुङ सुच्चानु भनेको सानो नम्बर चाहिँ उम्ल्यक, उम्न्यक भनेको चाहिँ यो चाहिँ कोरियन पात्रो ल, यो चाहिँ कोरियन पात्रो है। खिजुनुर भनेको यो चाहिँ मापदण्डमा ल। हान भनेको चाहिँ अब एउटा मिति हो है। हाङ्गुएसनहुन कोरियामा चाहिँ यो याङनक अङ्ग्रेजी पात्रो सँगै हामके सँगै हो, हामके भनेको त सँगै। उम्ल्यक भनेको चाहिँ यो कोरियन पात्रो। आजिक भनेको आजै। सायङहागी तेमिने प्रयोग गरेकोले गर्दा चाहिँ थाल्लगेतो भनेको त्यो पात्रोमा पनि हैन, याङनक वा उम्ल्यक, याङनक भनेको अङ्ग्रेजी पात्रो, उम्ल्यक भनेको कोरियन पात्रो। हामके सँगै फेसी, फेसी भनेको सङ्केत गरिदिन्छ है। फेसी भनेको सङ्केत है, सङ्केत गरिदिन्छ हैन। अङ्ग्रेजी पनि अब कोरियन पनि अब दुइटै सङ्केत गरिदिन्छ। जस्तै हाम्रो नेपालीमा अब अङ्ग्रेजी र नेपाली सँगै हुन्छ नि त, त्यस्तै उनीहरूको पनि अङ्ग्रेजी र कोरियन सँगै हुन्छ। उनीहरूको पात्रो देख्यो भने के छ, एउटा ठुलो नम्बर अनि एउटा सानो नम्बर हैन को डेट चाहिँ अब छगिन हैन लेखिएको कुरालाई चाहिँ देख्न सकिन्छ। ठुलो नम्बर चाहिँ के रहेछ त, अङ्ग्रेजी पात्रोको मापदण्डमा चाहिँ एउटा डेट हो है। नाल्चा भनेको मिति हैन, मिति अथवा डेट हो हैन। सानो नम्बर चाहिँ के रहेछ त, उम्ल्यक रहेछ, कोरियन पात्रोको मापदण्डमा चाहिँ एउटा डेट हो। दुईटा अब एउटा अङ्ग्रेजी डेट एउटा कोरियन डेट। ल हाङ्गुएस कोरियामा चाहिँ यो अङ्ग्रेजीसँगै हामके है यो उम्ल्यक भनेको कोरियन पात्रो चाहिँ आजिक अझै भनेको अझै, अझै भनेको है अझै अझै साङ्गेको त्यो पनि प्रयोग गरेको कारणले थाल्लगेतो पत्रमा पनि हैन याङलक उम्ल्यक हामके फेसियो जुमिदा अङ्ग्रेजी पात्रो कोरियन पात्रो सँगै चाहिँ सङ्केत गरिदिन्छ, त्यहाँ चाहिँ अब चिन्ह दिन्छ भनेको है। अब यहाँ के छ, होइसा, होइसा भनेको कम्पनी, ना भनेको वा, होइसा कम वा हाक्यो भने स्कुल होइन, छङ्गु खियन भनेको सरकारी कार्यालय, सरकारी संस्था, थोङ्गे आदिको चाहिँ इल्जङ भनेको चाहिँ यो कार्यतालिका, इल्जङ भनेको यो त कार्यतालिका है, कार्यतालिका हैन है। मोधु जम्मै याङ्न खिचिरो हामीदा, याङ्न भनेको अङ्ग्रेजी क्यालेन्डर अनुसार चाहिँ गर्छ हैन। के रहेछ कोरियाको हैन कम्पनी, स्कुल, यो सरकारी संस्था आदिको कार्यतालिका चाहिँ के रहेछ त इङ्ग्लिस अङ्ग्रेजी अनुसार गर्दो रहेछ ल। खाङबोकचल भनेको यो चाहिँ अब स्वतन्त्र दिवस ल, स्वतन्त्र दिवस हो यो है, दिवस हो। हाङ्गुनाल हैन, हाङ्गुनाल भनेको यो चाहिँ कोरियन वर्णमाला दिवस है, वर्णमाला दिवस। कुक्यङइल, कुक्यङइल भनेको यो राष्ट्रविदा है, राष्ट्रविदा। इना वा है, इना भनेको वा है। पप्चङ भनेको कानुनी, खोङइल भनेको सार्वजनिक विधा पनि, कानुनी सार्वजनिक विधा पनि हैन। याङनक भनेको चाहिँ अङ्ग्रेजी पात्रको हैन। खिजो निम्दा भनेको मापदण्ड हो हैन। के रहेछ? ख्वाङबक्छ स्वतन्त्र दिवस, हाङुना वर्णमाला दिवस, कुक्यङइल राष्ट्रविदा वा पप्चङ हैन कानुनी विधा चाहिँ के छ? याङनक खिजु निम्दा। याङनक भनेको चाहिँ अङ्ग्रेजीको मापदण्ड हो, अङ्ग्रेजी क्यालेन्डरको मापदण्ड हो है। पुराना तर छन्थोङ म्याङजल, छङथोङ भनेको यो हैन परम्परागत है, परम्परागत है। म्याङजल भनेको चाड है। यो चाहिँ के छ? सल्लाल नयाँ वर्ष कोरियाको है। चुसक, चुसक भनेको उनीहरूको नयाँ बालीभित्र पनि चाड, यहाँको दसैँ तिहार जस्तै हो है। त्यस्तो चाड चाहिँ हैन उम्न्यगुल खिजुनुरो हामीदा। उम्न्यग भनेको कोरियन पात्र अनुसार चाहिँ उनीहरूले गर्दछ। जस्तै हामीले अब दसैँ तिहार त अब अङ्ग्रेजी पात्र अनुसार गर्दैनौँ नि हामी हैन, नेपाली पात्र अनुसारै गर्छौँ नि त। त्यस्तै उनीहरूले पनि उनीहरूको चाडबाडहरू चाहिँ यस्तो नयाँ वर्षहरू चुसकहरू चाहिँ यो कोरियन पात्रको मापदण्ड अनुसार गर्दो रहेछ। खुरेछ त्यसैले हाङ्गुएनुन कोरियामा चाहिँ याङनक हैन इरोल इरिल अङ्ग्रेजी पात्र अनुसार चाहिँ हैन 1 महिना 1 तारिक, जनवरी 1 तारिक। उम्नेक भनेको कोरियन पात्र अनुसार चाहिँ 1 महिना 1 तारिक। सेहे भनेको चाहिँ नयाँ वर्ष है। छन्नाल भनेको पहिलो दिन है, नयाँ वर्ष पहिलो दिन। थुबन स्मिता भनेको दुई पल्ट छ। त्यो चाहिँ अङ्ग्रेजीको ह्याप्पी न्यु इयर जनवरी 1 तारिक, कोरियाको ह्याप्पी न्यु इयर उनीहरूको पात्र अनुसारको 1 तारिक। जस्तै हाम्रो वैशाख 1 गते 1 तारिक हैन, जनवरी 1 गते 1 तारिक हैन, जस्तै जनवरी र हाम्रो वैशाख भने जस्तै उनीहरूको है यो। खुरिको खेन ए भनेको यो व्यक्तिगत छुङ्ग्योका छोन्जोङ थेन, छोङ्ग्यो भनेको के त धर्म हैन, छोन्जोङ भनेको यो सम्मान है, थेन भनेको हुने है। छुङ्ग्योका छोन्जोङ भनेको धर्म सम्मान हुने। हाङ्गुकेसनुन कोरियामा चाहिँ येसुनिम भनेको जिसस क्राइस्ट हो है। खुवा र पुच्छानिम भनेको चाहिँ पुच्छा भनेको चाहिँ बुद्ध है, पुच्छा भनेको चाहिँ बुद्ध भगवान्लाई चाहिँ हैन उनीहरूले पुच्छानिम भन्छ ल, बुद्ध भगवान्। येसुनिम भनेको चाहिँ अब जिसस क्राइस्ट भन्छ हैन, नेपाल पनि भन्छ, येसु नै भन्छ जस्तो लाग्छ हैन, जिसस क्राइस्ट हो। अनि पुच्छा भनेको बुद्ध भगवान्लाई हैन। थालसेङ्गिल भनेको जन्मेको दिन ल, थानसेङ्गिल भनेको जन्मेको दिन, मोधु जम्मै। खोङ्गेरिँदै भनेको खोङ्गिल भनेको सार्वजनिक विधा, सार्वजनिक विधा भएकोले चाहिँ येसुनी जिसस क्राइस्टको चाहिँ थाङसेङ्गिल भनेको चाहिँ उनीहरू चाहिँ जन्मेको। क्रिसमस भइहाल्यो 12 महिना 25 तारिक हो, डिसेम्बर 25 तारिक हो हैन। यो चाहिँ के रहेछ? याङनक खिजुनहरू, याङनक भनेको अङ्ग्रेजी क्यालेन्डर अनुसार हैन, मापदण्ड अनुसार चाहिँ। पुच्चनिमी थानसेङ भनेको बुद्ध जन्मेको है दिन, 4 महिना 8 तारिक हैन। सावल फारिल चाहिँ के छ? उम्न्यङ खिजुरो किन हामीदा। उम्न्यङ भनेको कोरियन पात्र अनुसारले चाहिँ उनीहरूले चाहिँ किन भनिँदा भनेको मान्छ हैन, मान्छ अथवा मनाउँछ। के रहेछ? यो जिसस क्राइस्ट जन्मेको दिन चाहिँ 12 महिना 25 तारिक, डिसेम्बर 25 तारिक चाहिँ अङ्ग्रेजी नयाँ पात्र अनुसार गर्दो रहेछ। पुच्चनिम भनेको बुद्ध भगवान जन्मेको दिन चाहिँ के रहेछ? 4 महिना 8 तारिक उम्न्य खिजुनहरू किन भनिँदा भनेको कोरियन पात्र अनुसार चाहिँ उनीहरूले चाहिँ मनाउँदछ भन्छ है, अथवा मान्छ रहेछ है। ल सर यो हेर्ने होइन, बुझिन्छ होला। अब यहाँ अर्को दिएको छ सेङ्रे हैन बर्थडेको खेङ्गे त अवस्थामा पनि हैन याङ्नक खिचुन, याङ्नक भनेको अङ्ग्रेजी पात्रो अनुसार चाहिँ हानुन सारमी इको गर्ने मान्छे छ र उम्ल्यक कोरियन पात्रो खिचिनहरू कोरियन पात्रो अनुसार हानुन गर्ने सारमी इस्मिन्दा भन्नु मतलब अङ्ग्रेजी पात्रो अनुसार मान्ने पनि छन्, कोरियन पात्रो अनुसार मान्ने पनि छन् भनेको है। इरके यसरी चाहिँ याङ्नक वा उम्ल्यक यसरी अङ्ग्रेजी र कोरियन है कोरियन पात्रो हामके सुइगो इसस सँगै लेखेको भएर हैन। छिन्चा छेङ्गिल भनेको साँच्चैकै बर्थडे हैन। आनी नाल भनेको नभएको दिनमा फेकाजम इना फ्याङ्गन, फेकाजम भनेको डिपार्टमेन्ट स्टोर हैन, फ्याङ्गन भनेको अस्पताल हैन। थुङ्गुरो थुङ्गुरो भनेको आदि है, आदिदेखि चाहिँ खोगेक निम भनेको खोग्ने भनेको ग्राहकज्यू भनेको है, कस्टमरलाई भनेको हैन। सेङ्गिल चुकामिदा बर्थडेको बधाई छ, जन्मदिनको बधाई छ भनेको। हरारुन भन्ने हैन। मुन्जा फादुन मुन्जा मेसेज पाउने। हेपनिङ, हेपनिङ भनेको घटना हैन। इरनागिदो हामीदा भनेको सृजना हुने, उत्पन्न हुने पनि गर्दछ भनेको हैन। बर्थडेहरू नमिलेर हैन, अब अङ्ग्रेजी र नेपाली मिल्दैन। अब यसपालि एउटा डेट हुन्छ भने अर्को पालि अर्को डेट हुन्छ नि त, मिल्दैन। त्यही भएर चाहिँ त्यस्तो हेपनिङ भनेको ह्यापन है, हुने, घटना हुने। इरनागिदो हामीदा भनेको चाहिँ सृजना हुने पनि गर्दछ हैन। त्यो बर्थडे अब नमिलेको कारणले हैन। कसैले अब त्यो उम्लेको अनुसार मान्छ, कसैले अब याङलङ अनुसार मान्छ हैन। अब त्यो अनुसार फरक हुन्छ हैन। यसपालि एउटा डेट छैन, अर्को साल अर्को डेट हुन्छ हैन, अर्को साल अर्को डेट हुन्छ। कोही कोही बेला मात्रै अब कति वर्ष मात्रै मिल्छ नि त डेट त। त्यही भएर साँच्चीको बर्थडे नहुँदा पनि के हुँदो रहेछ त, छिच्चा छेङ्गिल आनिनाले फेकाजमिन फ्याङ्गोन थुङ्गुरु बुद्ध हैन, डिपार्टमेन्ट स्टोरतिर अस्पतालतिरबाट हैन, विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ अब बधाई छ भनेर मेसेज हैन फाद्नुन हेपनिङ इरानागी दामिदा घटनाहरू उत्पन्न पनि हुँदै गर्छ हैन। मोबाइलमा मेसेज आउँछ नि त हैन, जन्मदिनको शुभकामना भनेर। त्यो किनभने त्यो अब डेटहरू फरक परिरहेको छ क्या वर्षपछि, त्यही अनुसार अब हुन्छ। अब यहाँ के दिएको छ भने हैन, अन्त क्यालेन्डर हो हैन, के छैन यो। अब यो भनेको हाकिन चेक गर्नु भन्छ हैन। यो पढेर आज के रहेछ, यो इल बुथको थेदा भाल्छु इत्ता भन्छ। यो इल भनेको बार हैन, यो इल बार चाहिँ सोधेर चाहिँ उत्तर दिन सकिन्छ। नालचार मुतको थापाल्छु इत्ता भनेको डेटहरू सोध्ने, मिति सोध्ने, अनि त्यसको थापाल्छु इत्ता भनेको उत्तर दिन सकिन्छ भनेको ल। ख्वागाए इरे, ख्वागा भनेको विगतको, पास्टको, इरे हैन काम थिए बारे, कामको बारेमा चाहिँ मालचु इत्ता भनेको चाहिँ भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेको यो पढेर ल। अब यसको चाहिँ अब यो विशेष गरी अब छङ्ग मुनाहरू हैन, यो चाहिँ अब राम्ररी हेर्ने हैन, राम्रो पढ्ने, दोहोऱ्याइ तेह्रै पढ्ने हैन नआइन्जेलसम्म। अब यहाँ अर्को दिएको छ इक्की हैन, यो चाहिँ अब पढेर हामीले उत्तर छान्ने हैन। अब यहाँ के दिएको छ, थाम थानावा ख्वाङ्गेन गसुल मोसिमिका सम्बन्ध हुने कुरा के हो हैन। छिरोल सिपैल हैन, 7 महिना 15 तारिक। अब इरुम हैन, इरुम भनेको त नाम भयो, खेजल भनेको त ऋतु भयो, नाल्चा भनेको के हो त मिति भयो, सिकान के भयो त समय भयो हैन। अब 7 महिना 15 तारिक भन्छ नि त, यो त मितिसँग मिल्ने भयो नि त हैन, डेटसँग मिल्ने भयो। अब यहाँ मुनि के छ दुईमा थोइल शनिबार भयो, इरुइल आइतबार भयो। अब फ्याङ्गिल भनेको यो त अब यो काम गर्ने दिन भयो हैन, काम गर्ने दिन अथवा बार हैन। छाङ्सो ठाउँ भयो हैन। छुमाल भनेको अब यो त विकेन्ड भयो हैन,
Line in.
यो विकेन्ड भयो। मुलगन भनेको त यो सामान भयो। यो बार डे भनेपछि त हैन शनिबार आइतबार दिएको छ विशेष गरी।
यो त अब छुमालसँग कनेक्ट छ नि त है। छुमाल भनेकै विकेन्ड हो हैन, सप्ताह हो नेपालीमा हैन, शनिबार आइतबार। अब यहाँ दिएको छ थामजुङ हैन, यो तलको मध्ये मिचुलचिल पुम भनेको यसरी अन्डरलाइन गरेको भाग हैन। मानुन मुन्जाङ कोर्सिप्स्यो मिल्ने वाक्य छान्नुहोस् भन्छ हैन। ओजाङ्गा इस्यायो भन्छ हैन, ओजाङ्गा इस्यायो। अब यहाँ भएन, फाच्चीमा त इ अथवा गा लाग्ने हो नि त हैन, भएन है, इ लाग्नुपर्ने, यो भएन, गा लाग्यो। छनुन नोङबुई आनिमिदा, यो पनि भएन हैन, यो गा लाउनु पर्ने हो, यहाँ इ लाग्यो। छनुन टेलिभिजन रुल भयो, यही भएन, यो त उल उल रुल, यता उल लाग्नुपर्ने हो नि त हैन, यो पनि भएन। संसेनिमुन हाङ्गुक सारेमिन्दा, यो चाहिँ मिल्यो। संसेनिमुन यसको के त उन र नुन, उन चाहिँ फाच्चिम हुँदा राख्ने हो नि त, फाच्चिम चाहिँ धेरै उन राम्रो मिल्छ है। त्यस्तै चारमा छुमाले इल हा आशय भयो नि त, इल हेसय भएको मिल्छ होइन, हादाको हेसय हो। अझै सिनमुल इल्गसयो, हिजो पत्रिका पढे, यो त मिल्यो नि त होइन, इल्गसयो। छानुगे हाङ्गुके ओ यसयो भएन नि त, वासयो भएको चाहिँ मिल्थ्यो। सोइरे यङवाने खा असयो, खासयो भए चाहिँ मिल्थ्यो होइन, खा असय भयो, त्यही भएर पनि मिलेन। दुईको एन्सर सही है। पाँचमा ल यहाँ के भनेछ भने होइन, थामखुल तलको हरफ होइन इको पढेर नियमको खातुन गर्छु खोर्सी विषयसँग मिल्ने कुरा छान्नुहोस् भन्छ होइन। ल हाङ्गुके कोरियाको चाहिँ थाल्यक पात्रो है, याङन्यक उम्ल्यक होइन, अङ्ग्रेजी क्यालेन्डर कोरियन क्यालेन्डर हामके फेसी हामीदा सँगै चाहिँ त्यहाँ सङ्केत गर्छ। 회사와 학교의 일정 कम्पनीको स्कुलको तालिका है, 국장일 भनेको त्यो राष्ट्रविदा है, थुङ आदि याङ्नक खिचुरो याङ्न भनेको अङ्ग्रेजी मापदण्ड अनुसार हामीदा भनेको गर्छ अरे है। स्कुलहरू होइन कम्पनीको कार्यतालिकाहरू चाहिँ के रहेछ त अङ्ग्रेजीको मापदण्ड अनुसार गर्छ। खुराना तर सल्लाह भने नयाँ वर्ष, चुसक भने उनीहरूको दसैँ जस्तै चाड भयो होइन। खातुन जस्ता छन्थोङ व्यञ्जन पारम्परिक चाडबाड चाहिँ होइन उम्न्यक खिचिनुरो हामीदा उम्ने भनेको उनीहरूको कोरियन पात्र अनुसार गर्दछ भन्छ ल। सेङ्ग्रे ख्योङ्गेदु सेङ्गे भनेको बर्थडेको अवस्थामा पनि याङन्यक भनेको यो चाहिँ अब अङ्ग्रेजी है, अङ्ग्रेजी क्यालेन्डरको मापदण्डमा खिचुनुहरू है हानुन सारामिको गर्ने मान्छे छ र उम्न्यक खिजुरो भनेको कोरियन पात्रको मापदण्ड अनुसार चाहिँ हानुन साराम इसिम्दा गर्ने मान्छे छ भन्छ ल। यी छरम भनेको यो जस्तै है। हाङ्गुएसनुन कोरियामा चाहिँ याङनगा उम्ल्यक यो अङ्ग्रेजी पात्रो कोरियन पात्रो होइन मोदु जम्मै सायङ थेमिदा भनेको प्रयोग हुन्छ, अङ्ग्रेजी पनि प्रयोग हुन्छ, कोरियन प्रयोग हुन्छ। हामीले मिलेको कुरा छान्नु भनेछ होइन यो। ल हाङ्गुएस हाङ्गुएनुन कोरियामा चाहिँ उम्न्यक थालेकी तारो स्मिता उम्न्यक भनेको कोरियन पात्रो फाल्टै छ, यो त छैन, सँगै लेख्छ उनीहरूले होइन, कोरियन पात्रो अङ्ग्रेजी पात्रो सँगै ठुलो नम्बर सानो नम्बर लेख्छ नि त। ल 회사의 일정 कोरियाको कार्यतालिकाहरू तालिकाहरू चाहिँ उम्न्यक खिजिनुरो हामीदा यो मिलेन। उनीहरूले अब के भन्छ त अघि याङनेकबाट गर्छ भनेको छ नि त होइन, यहाँबाट गर्छ भनेछ। ल उम्न्यगुरु भनेको यो कोरियन पात्र अनुसार चाहिँ होइन सेङ्गिल खिनाहरू साराम त इसमिदा होइन कोरियन पात्र अनुसार होइन बर्थडे मनाउने मान्छे पनि छ, यो त अघि भनेछ नि त होइन, यो त मिल्यो। अब हाङ्गुके छन्तोङ म्याङजल कोरियाको पारम्परिक चाडहरू चाहिँ होइन याङनक खिजुरो हामीलाई भनेको अङ्ग्रेजी पात्र अनुसार गर्छ भन्छ होइन, अङ्ग्रेजी पात्र अनुसार गर्दैन, उनीहरूको चाडपर्वहरू त उनीहरूकै पात्र अनुसार गर्छ, त्यही भएर यो पनि भएन है। ल अर्को हेरौँ, थुत्की सुनेर लाग्ने कुरा रहेछ होइन, यो हेरौँ।
Bluetooth mode. Bluetooth connecting. Please wait. Bluetooth connected.
ल सुन्ने है। 다음 듣고 빈칸에 알맞은 것을 고르십시오. यो खाली ठाउँमा चाहिँ के लाग्छ सुन्ने भने।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
오늘은 목요일입니다.
ल 오늘 목요일 भन्छ हैन। 목요일 कहाँ छ त? 2मा छ हैन। 2को राइट भयो। 2को पनि त्यस्तै सुन्ने हैन। ख्वाङ्गेन खुरिम खुर्स्यो। अब चारवटामा कुन चाहिँ भन्छ सम्बन्ध भएको कुरा छान्नु भनेको छ।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 내일이 몇 월 며칠이에요?
10월 17일이에요.
ल भोलि कति महिना कति तारिक भन्छ। अब सिवल सिपछिल भन्छ यहाँ छ नि त हैन। सिवल सिपछिल 10 महिनालाई सिवल भन्छ, 17 तारिक सिपछिल भन्ने है। ल 3 4 5 हैन। थाम थुतको मुरुमे आलमा जुन थेदा खुर्सिप्स्यो हैन। तलको दिएको सुनेर अनि प्रश्नको मिल्ने उत्तर छान्नुहोस् भन्दैछ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 수요일에 일해요?
1. 네.
सुयोले रे भन्छ नि, सुयोल बुधबार काम गर्छौ।
수요일이에요. 2. 네. 수요일에 일해요. 3. 아니요. 수요일을 좋아해요. 4. 아니요. 수요일에 일이 많아요.
ल सुयोलमा काम गर्छौ बुधबार काम गर्छौ भन्दा अब यो मिलेर मिल्यो ने हैन। सुयोले इरे भनेर मिल्छ नि त। हजुर ने हजुर सुयोलमा चाहिँ काम गर्छु बुधबार काम गर्छु भन्दा त्यो राम्रो मिल्यो नि त 2को। अब अर्को सुन्ने प्रश्न।
4번. 오늘이 무슨 요일이에요?
1. 오늘입니다. 2. 주말입니다. 3. 화요일입니다. 4. 2월 9일입니다.
ल आज के बार हो? मुसुन योलिमका भन्दा चाहिँ अब 3 वटा मिल्छ नि त हैन। वायुले भनेको मङ्गलबार हो। आज के बार हो भन्दा त्यस्तै 5को पनि सुनौँ। थुसारा मोसे थिए मालाको स्कुल के को बारेमा कुरा गरिरहेछ?
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
के को बारे कुरा गरेको छ?
8월 7일이 무슨 요일이에요?
월요일이에요.
फारोल छिरिल मुसुन योल के बार हो भन्दा हैन ओरेल भनेको छ नि त, सोमबार हो भनेपछि के सोधेको के को बारे कुरा त अब यो इल भनेको त बार हो नि त, अनि बार सोधिरहेको छ के बार हो भन्छ, अनि उसले बारको दिन्छ भनेपछि यो इल है। इरुम त अब नाम मिल्दैन हैन, नाल्सी मौसम मिल्दैन, उम्सी खानेकुरा मिल्दैन। एन्सर चाहिँ अब बारै मिल्छ ल, बारको कुरा रहेछ। ल आजलाई अब यो हाम्रो 5 को सकियो होइन। फेरि अर्को भिडियोमा भेटौँला होइन। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद। 안녕하세요।